अलिअलि घरको नजिकै अन्डरग्राउन्डमा दुई चार ट्रक पैसा थियो, त्यो पनि सबै जलाइदिए। त्यो पनि अहिले मैले ढाँटी ढाँटी एआईले बनाएको हो भनिदिएको छु। हेरौँ त विष्णुजी, म त नाङ्गै भएँ नि।
ठिक्क परे। पहिले पहिले जनतालाई ठुल्ठुलो आश देखाएर जनताबाट लुट्नसम्म लुट्नुभयो, अहिले जेनजी पुस्ताले ठिक गरेछन्। म त एकदम ह्याप्पी, सो पनि ह्याप्पी। अनि गाउँमा चाहिँ के खान आएको नि? बोलाउँ जेनजी साथीहरूलाई।
पर्दैन पर्दैन, त्यस्तो नगर्नुहोस् न विष्णुजी।
आज के बार हो?
आज बिहिबार
हो, आज बिहिबार। आज त मेरोमा बस्ने पालो। कान्छी कान्छी भन्दाखेरि उता जाउला नि।
हिजो पनि तैँले राखिस्, आज पनि तैँ राख्छस् नि मेरो मुटुलाई। आज र भोलि त मेरो बुढोलाई मैसँग राख्छु है मेरो मुटु।
हो नि मेरो कान्छु।
के रे के रे के भन्यौ रे?
अनि दाई, दुईटी सुहानी कसरी राख्नु भएको छ त?
किन तिमीहरूले ल्याउन लाएर दुईटी?
होइन होइन, थाहा पाए पाए किन टाउको दुखाउनु?
अनि के खान सोध्या त?
यसो बुझ्नलाई।
अहिले जिन्जी लगाएर भन्छु अनि थाहा पाउला फेरि तिमीहरूको बाउको बिहा दिइदिन्छन् नि।
सौता भित्राउँ कि फौता भित्राउँ, त्यो मेरो मनको कुरा हो।
त्यही पनि समाजमा कस्तो कस्तो हुँदो रहेछ के?
कस्तो कस्तो भनेको चाहिँ कस्तो?
अरू मान्छेले भन्दाखेरि नि दुई सोहानीको पोइको गाउँ भन्दा रहेछन् के।
ए हो र?
जिन्दगीमा साह्रै दुःख पाएको, त्यही भएर दुईटा सुहानीहरूलाई सामान ढुवानी सेवा चाहिँ आयातमा बेच्दैछु।
अनि मैले यसो गाईको सुनेको तपाईँको दुईटा श्रीमती रे, अनि चुलो पनि दुईटा भयो नि त।
हो नि।
किन त्यसो गर्नु भएको? मिलाएर राखेको भए हुँदैन थियो? त्यस्तो मिलाउनै नसकेको भए जहाँबाट आएको त्यही जा भने अब हुन्थ्यो नि।
ओहो, नाटक पनि कति गर्न आउँछ है तपाईँहरूलाई। अघि चाहिँ भैँसी जुधे जस्तो जुध्ने, अहिले चाहिँ जुम्रा हेरे जस्तो गर्ने। होइन, तपाईँहरू हो के? कहिले कुकुर बिरालो जस्तो जुध्या छ, कहिले भाले पोथी जस्तो जुध्या छ। भाले पोथी भनौँ भने नि पोथी पोथी जुध्या।
अब एउटै शब्द भन्छु ल।
जेठी, तरकारी के पकाएको?
आज म कहाँ बस्छु भन अनि बल्ल भन्छु।
होइन ए बुढा, त्यहाँ उभिएर उता फर्केर के गरेछौ?
के होइन के होइन, तरकारी के पकाएकी छेस्?
गुन्द्रुक बनाउन लागेकी गुन्द्रुक।
त्यस्ता गुन्द्रुकको झोलसँग भात खाने भयो होइन बुढा? मसँग बस्यौ भने त मासुको चोक्टै चोक्टासँग भात खान पाउँछौ।
मसँग आउनुहोस् न, म तपाईँलाई स्वीकार्छु। यदि तपाईँ मान्नुहुन्छ भने नि भोलि माथि चौतारामा आउनुहोस्, सबै कुरा सफा चट पारिदिन्छु।
तिमीहरू दुइटैलाई कि एउटै चुलोमा चुको लाएर बसेर खाओ, होइन भने जो जहाँ जानुपर्छ जा।
हेलो
हेलो, बाबा, यसरी घरमै काटमार नगरेको भए हुन्थ्यो।
त शाकाहारी भइस् भन्दैमा घरमा काटमारै नगर्नु त। रक्ती थाप्ने भाँडा ल्याऊँ भने तिमीले के काट्न लाग्यो पत्तै लाउन सकिन। खसी कि बोका?
चुप। यो दाउले न खसी काट्छ न बोका काट्छ, यसले त गर्दन काट्छ गर्दन।
कसको बाबा?
कान्छी, अहिलेलाई यो कुरा सस्पेन्स।
हेलो, हजुर हजुर, ए ल ल ल म आइहालेँ।
हेलो, हुन्छ हुन्छ हजुर, म आइहालेँ।
बुढा हामी एकछिन उता गएर आउँछौँ है।
गङ्गा जमुना त्यो ठाउँमा तिमीहरू जाने होइन, म जाने हो। म यो बिस्ने जान्छ।
बाबा किन जानु पर्यो, हामी गएर आइहाल्छौँ नि, हुँदैन?
त्यही त, चट्ट गर्दन काटेर घरमै मासु भात पकाएर बस। हामी जाने ठाउँमा तिमी किन जानु पर्यो? हामी बुझेर आइहाल्छौँ नि।
मेरो स्वास्नीहरूलाई पालै पालो फोन गरेर म कहाँ आओ, तिमीहरूसँग म फाइनल सल्लाह गर्छु, त्यसपछि तिमीहरूलाई भित्राउँछु, त्यस्ता जाबो पाङदुरे लोनी छोड्दे भन्ने त्यो दरिद्र मनस्थिति बोकेकोलाई म त्यसै छोड्छु। त्यो साले आज मर्यो मर्यो, कुरा बुझ्यौ? बरु यसो गर त कान्छी, जाउ त गएर एउटा घिराउन लिएर आऊ।
फेरि घिरौँला चाहिँ के चाहियो तिमीलाई?
जेठी, अहिले त्यो कुरा सस्पेन्स।
बाबा ए हिरौलो
खै खल्तीमा म पछि हाल्छु।
म हालिदिन्छु।
होइन पर्दैन, कान्छी राम्री छे। यहाँ सुन त जेठी कान्छी, अब म गएँ, म त्यहाँ गएर आउँदाखेरि दुईजना चट्ट मिलेर, अहिले त एउटै चुलो भइसक्यो, अस्ति पो दुईवटा दुईवटा चुलो थियो नि, झगडा नगरिकन एउटै चुलोमा मजाले तरकारी भात रेडी गरेर राख्ने। फेरि मलाई अफिस जान हतार हुन्छ नि, कुरा बुझ्यौ? आज गर्दन छिनालिन्छ च्वाट्ट।
बाबा आफ्नो ख्याल राख है, मेरो कान्छु, मेरो बेबी, मेरो मुटुको टुक्रा।
हुन्छ हुन्छ, तैँले चाहिँ के भनिदिनुहोस्, ठिक छ, भरे भनौँ।
आहाहाहा, खुबै मेरो कान्छु, मेरो बेबी, मेरो राजा रे। यसको नाटक पनि कति हो, ठ्याक्कै हाम्रो पूर्व प्रधानमन्त्रीहरूले जस्तो।
अब संसारै नाटकमा चलेको छ त नाटक नगरेर के गर्नु? अनि जिन्दगी नाटक भन्ने कुरा थाहा छैन। अनि त्यहाँमाथि मेरो बुढालाई कान्छु, बेबी, राजा भन्दा तँलाई चाहिँ के को टाउको दुख्यो भन् त? अनि सक्छेस् भने त पनि बाबा बेबी भन्, मैले भन्दाखेरि तँ किन रिस गर्छेस्?
मलाई कसैको नक्कल गरेर देखावटी माया गर्नु परेको छैन। माया भनेको यहाँ भित्र हुन्छ। यहाँ
यहाँभित्र त माया मात्रै होइन, के के हुन्छ के के हुन्छ, उता टोयलेट गएर हेर्न, सबै कुरा थाहा भइहाल्छ नि।
व्रता नबोल है, व्रता नबोल, भित्र गएर भात बसाल। फेरि समयमा भात खान पाएनन् भने तेरो र मेरो बुढो बौलाउँछन् नि।
अनि बुढो मेरो मात्रै हो र तेरो पनि त हो नि, तैँले पकाउनु पनि त हुन्छ नि। हेर न अझै घुरेर हेर्छे। ल ठिक छ, तँ भात पका, म तरकारी पकाउँछु।
बरु छुट्टा छुट्टै चुला हुँदाखेरि आनन्द थियो, अहिले सँगै चुला बनाएर यसको नाटक हेर्दा हेर्दै वाक्क दिक्कै भइसक्यो म त।
तेरो आँखामा पट्टी बारेर हिँड्न त महाभारतको गान्धारीले जस्तो गरी।
व्रता थुतुन नचलाए फेरि तेरो थुतुन लुगा सिलाएको जस्तो सिलाउनु नपरोस् नि।
हेर न हेर, फुर्ती पारे कि धेरै फुइ नलगानी। हिजो भर्खरै बुढाले के नयाँ चप्पल ल्याइदिएको थिए, यसको त भुइँमा खुट्टा छैन।
भुइँमा खुट्टा कसरी हुन्छ जुत्ता लाएपछि? बुढाले माया गरेर ल्याइदिएको जुत्ता हो मलाई, जे भए पनि माया गर्छन् मलाई। तँलाई खै ल्याइदिएको? ले केही ल्याइदिए?
तँलाई त माया गरिहाल्यो नि, मलाई त अलि तँलाई भन्दा धेरै माया गर्छन्। तँलाई माया नगरेर त मलाई माया गरेर मलाई लिएर आएका मेरो बुढाले मलाई त किन चाहिन्छ चप्पल? अलरेडी छँदैछ नि यहाँ हेरी आई.
व्रता नबोल, म जे भए पनि जेठी हो, माया गर्छन् मलाई।
त मन नपऱ्यो त मलाई लिएर आएका बुढाले।
तैँले त मैले छोडेको हाड खोड खोज्न आएकी होस्।
म भनेको बुढाको प्यारी हो के।
धेरै नकरा, थुतुनो भट्काइदिन्छु फेरि।
धेरै फत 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 नकर है जेठी, तेरो हात खुट्टा ठनक्क पारेर मैले भाँच्नु पर्ला नि।
विष्णु काका एउटा हातमा घिरौलो एउटा हातमा दाउ बोकेर कता?
गर्दन काट्न जान्ला, गर्दन,
गर्दन काट्न कसको?
तेरो गर्दन काट्न जान्ला भन्न मिलेन क्यारे, अरू कुरा सबै सस्पेन्स, बुझेस् होइन?
पाङ्दो रे।
खै यो मान्छे अस्तिसम्म सध्य लाग्थ्यो, अहिले चाहिँ बौलाए जस्तो छ। सकियो यो अब।
भले भले अन्तिम इच्छा के छ छिटो भन्।
होइन तँलाई के भयो बिस्ने, किन यसरी धम्की दिँदै सोधेको मलाई?
तँलाई धम्की नदिएर के तेरो टाउकाभरि फुलमाला ल्याएर मैले छरेर स्वागत गर्नु? मेरा घरका स्वास्नीहरूलाई राति राति फोन गरेर त्यो गुइथेलाई छोड्दे, त्यो चाहिँ नि बिस्नेलाई छोड्दे, तिमीहरू दुइटै आओ, तिमीहरू दुइटैलाई म बिहोर्छु भनेर तैँले मेरो स्वास्नीहरूलाई जिस्काउनलाई धम्की नदिएर के गर्ने? पूजा गर्नु?
त्यस्तो हिसाबले मैले फोन गरे होइन, खासमा कुरा के भने नि,
चुप लाग। अब दायाँ बायाँ नसोचिकन माथि जान तयार हो। तेरो गर्दनमा अब यो दाउले छप्काएपछि दुई टुक्रा हुन्छस्। देखिस्, अब आइन्दा मेरा बुढीहरूलाई तैँले राति राति फोन गरेर जिस्काउने, फकाउने, लोभ्याउने काम गरिस् भने नि, जसरी यो घेरौलाको गर्दन च्वाट्ट छिन्यो नि यो दाउले, त्यसै गरी तेरो गर्दन पनि छिन्नेछ च्वाट्ट, बुझिस्?
धन्द बचियो।
कान्छी, ए कान्छी, जमुना, जमुना, होइन कहाँ मरिछे, घर छोडेर गई क्या? कान्छी, ए जमुना।
होइन, कति कराइरहेको त्यो खोलाको छेउमा स्याल कराएको जस्तो।
होइन तैँले मलाई किन स्याल भने कि? म स्याल जस्तो छु र?
तँ स्याल जस्तो होइन के, बरु स्याल चाहिँ तँ जस्तो छ ठ्याक्कै।
ए तैँले मलाई जाँतो घुमा जसरी घुमाई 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 स्याल नै भनिस् होइन त? स्याल रिसाएपछि के गर्छ थाहा छ?
आफू त मान्छे पर्यो, कसरी थाहा हुनु?
स्यालले गर्छ, त्यसपछि गर्छ।
सरी सरी जेठी, अबदेखि त्यसो कहिले पनि भन्दिनँ।
ठिक छ, त्यसो भए मैले भात बसालिसकेँ, तैँले तरकारी बना।
हुन्छ जेठी हुन्छ, म भित्र गएर भुक्लुक्क गुन्द्रुक उमालिहाल्छु नि है।
थुक्क, मेरो बुढालाई त गुन्द्रुकमै डुबाएर मार्ने भइस् नि। ए बाबा, आफूले मासु नखाने भए पनि कहिलेकाहीँ त थोरै मासु लिएर बुढालाई पकाएर खुवाउनु पर्छ पर्दैन? ल ठिक छ, त त भेजिटेरियन भइस् रे, कहिलेकाहीँ यसो काजु लिएर खुवाउनु पर्छ पर्दैन? दुई दुईजनालाई धान्नु परेछ, तागत बढाउनु परेन?
अनि बुढालाई काजु खुवाएर ऋषि धमला जस्तो बनाउनु भएन जेठी।
अब त्यस्तो धमला जस्तो भइदिएको भए त खुङखार पत्रकार भइहाल्थे नि। स्कुलमा घन्टी बजाएर बस्नु पर्थ्यो हाम्रो बुढाले।
आफू नखाने भएपछि त्यो मासु सासु पकाउँदा नि पकाउँदिनँ, छुँदा पनि छुँदिनँ, अनि खुवाउँदा पनि खुवाउँदिनँ।
पक न, भरे मेरो बुढासँग मिटिङ राख्छु, त्यसपछि फिनिस गरौँला।
हेरौँला म पनि मिटिङ भन्छे।
यहाँ बस, कुरा सके छैन। हेर, आँखा च्यात्तै हेर, तर अहिले होइन, भरे हेर्लिस्। अहिले गएर तरकारी बना, तर तरकारीमा खुर्सानी नहाल, बुढाको पेट काट्छ। पेट काटेपछि टोयलेट गएर 1 घन्टा बिताउँछन्। खुर्सानी खाने तै होस् के अरे, तैँले त भातसँग टोक्दा हुन्छ। अनि सुन, खाएर बुढासँग चुम्मा चाटी चाहिँ नगर है, उनको ओठ पोल्छ, उता ओठ पोल्छ यता मन पोल्छ, बुझिस् नि?
मेरो बुढा हो, मैले बुढालाई टोक्न पनि नपाउने, तँलाई टाउको दुख्छ? म जेसुकै गरौँ तँलाई के भयो?
त सेकेन्ड बुढी होस्, ग जा
सेकेन्ड बुढी भए पनि मलाई मरेर जा।
जा। ए तातो झारो टाउकै दुखिसक्यो। उफ, ए भात पनि त्यहाँ हेर है,
हेर्दिन हेर्दिन, भात पकाउने काम तेरो हो, मेरो पकाउने तरकारी पकाउने काम हो।
भित्र गएर नि मुख नचला है, फेरि गुन्द्रुक उमालेर कराईमा हालेर तँलाई उमाल्नु नपरोस्।
ल उमाल त।
जेठी पो हो त जे भने पनि।
बुढाले तँलाई भन्दा मलाई धेरै माया गर्छन् किन प्यार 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 बोल्छ।
यो कान्छीले गर्दा मेरो टाउको कुन दिन पड्किन्छ।
ओहो विष्णुजी, कता पुगेर आउनुभयो?
अनि जता पुगेर आयो नि तपाईँलाई के मतलब?
कस्तो बाउठ्या कुरा गर्नुभयो, मलाई चिन्नु भएन?
अनि तपाईँले चिनेर पनि के गर्ने, आफ्नो दुःख आफैसँग छ।
म नेता के नेता, उही राजकृष्ण।
ए चिने चिने, हाम्रो यो गाउँबाट चाहिँ नि सांसद भएर तपाईँ जानुभएको राजकृष्ण नेता हो नि त। नाम राजकृष्ण, कति राम्रो नाम छ। राजकृष्ण भए त जनतालाई चाहिँ नि मजाले राज गराउन जान्नुपर्छ, खाना दिन जान्नुपर्छ, जागिर दिलाउनुपर्छ। जनताले राज गराउने खालको पो राज हुन्छ त। तपाईँ चाहिँ जनताको ढाडमा बसेर आफै राज गर्ने। अनि श्रीकृष्ण भगवान्ले चाहिँ चट्ट बाँसुरी बजाएर मुरली बजाएर गोपिनीहरूलाई आनन्दित तुल्याउनुहुन्थ्यो। तपाईँ त जनताकै ढाडमा बसेर मुरली बजाएर बाँसुरी बजाएर जनतालाई दुःख दिने। अनि के हो, त्यत्रो आन्दोलन हुँदा नि तपाईँ त बाँच्न सफल हुनुभएछ।
अब बाँच्न त बाँचेँ, सहरको घर सबै जलाइहालेँ, अहिले त म खोक्रो भएको छु। अलिअलि घरको नजिकै अन्डरग्राउन्डमा 2-4 ट्रक पैसा थियो, त्यो पनि सबै जलाइदिएँ। त्यो पनि अहिले मैले ढाँटी ढाँटी एआईले बनाएको हो भनिदिएको छु। हेरौँ त विष्णुजी, म त नाङ्गै भएँ नि।
ठिक्क पऱ्यो। पहिले पहिले जनतालाई ठुल्ठुलो आश देखाएर जनताबाट लुट्नसम्म लुट्नुभयो, अहिले जेनजी पुस्ताले ठिक गरेछन्। म त एकदम ह्याप्पी, सो पनि ह्याप्पी। अनि गाउँमा चाहिँ के खान आएको नि? बोलाउँ जेनजी साथीहरूलाई।
पर्दैन पर्दैन, त्यस्तो नगर्नुहोस् न विष्णुजी। म त अब यही गाउँमा बस्न आएको, बरु मिल्छ भने 2-4 महिना हजुरको घरमा बस्न मिल्दैन?
एक दुई दिन भयो भने तय पुगिसकेको हुन्थ्यो, 2-4 महिना, त्यो पनि मेरो घरमा। मिल्दैन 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 मिल्दैन।
किन नि
मेरो दुईटी स्वास्नी छन् कि घरमा, त्यही भएर मिल्दैन भने।
दुईटी रे? अनि नियम कानुन मिचेर किन दुईटी ल्याउनु भएको त?
ए बाबा, अनि तपाईँहरूले चाहिँ नि दुई दुईवटा उप प्रधानमन्त्री पनि बनाउन मिल्ने, त्यो पार्टीमा पनि दुई दुईवटा उपसभापति पनि बनाउन मिल्ने, कुनै के के ठाउँमा पनि दुई दुईवटा बनाउन मिल्ने। अनि म अब बाल बबुरोले दुईटी स्वास्नी ल्याउँदा के भयो?
अब त्यो कुरा छोडिदिउँ, 2-4 महिना तपाईँको बसौँ न।
हाम्रो जेनजीहरूले चाहिँ नि फालेको डुङ्गुरलाई म मेरो घरमा प्रवेश निषेध गर्दछु। किनभने मेरो घरमा तपाईँलाई लगेर राख्यो भने मेरो मिलेर बसेका दुईवटा स्वास्नीलाई पनि भाँडेर चकनाचुर पारिदिनुहुन्छ। देशै त तपाईँले टुक्रा पार लगाइसक्नुभयो, कुरा गर्नुहुन्छ, कुरा भन्नुभयो।
कस्तो टिमिर्केको बिस्ने रहेछ। म त नेता पो हो त नेता। यस्ता भूषणालाई कसरी तल आउनुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ।
हो नेताजी हो, यसलाई त टलाउनै पर्छ। मलाई अघि उहाँ त्यसले
के गर्यो र विष्णुजीले तपाईँलाई?
मेरै अगाडि मलाई धम्क्याएर आफ्नो खोल्टीबाट घिरुलो निकालेर घिरुलो त च्वाट्टै पार्यो।
त्यो कुरा छोडिदिनुहोस् बलरामजी। बरु बलरामजी, तपाईँले मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ?
भन्नुहोस् न नेताज्यू, के सहयोग गर्नु पर्यो?
2-4 महिना तपाईँको घरमा बस्नु पर्यो के, पछि म मन्त्री भएपछि तपाईँलाई स्वकीय सचिव बनाइहाल्छु नि।
ए हो र? अनि मन्त्री चाहिँ कहिले बन्नुहुन्छ त?
त्यही 2-4 महिनापछि के कन्फर्म छ।
अनि यस्ता नेता जस्तो मान्छेको सहरमा एउटा पनि घर छैन र म कहाँ गाउँमा 2-4 महिना बस्नु पर्यो भन्नुहुन्छ?
थियो, तर अहिले जलेर खण्डहर भएको छ। संसद पनि विघटन भइगयो, अलिअलि त्यहाँबाट नै आउँथ्यो, अहिले त नाङ्गै भइगयो।
आ मलाई नहसाउनु न, नाङ्गै भयो भनेर लुगा त लगाइराख्नु भएको छ त, के नाङ्गै भन्नुहुन्छ फेरि? अनि साँच्चै यस्तो महँगी छ, मेरो घरमा बस्दा भाडा कति दिनुहुन्छ तपाईँले?
मिलाएर देउला नि त बलरामजी, तर म अहिले यति नै भनेर चाहिँ भन्न सक्दिनँ है। कुरा के छ भने नि बलरामजी, मेरो विदेशमा भएको बैङ्कको पैसा निकाल्नलाई तामझाम गर्दैछु के।
त्यो पैसा आएपछि त तपाईँलाई म पैसै पैसामा सुताइदिइहाल्छु नि।
पैसामा सुत्न पाए त क्या कायदा हुन्थ्यो है।
अब मेरो सङ्गत गर्दै जानुहोस् न बलरामजी, पैसामा मात्रै होइन हिरै हिरामा सुत्न पाउनुहुन्छ।
ल त्यसो भने मेरो घरमा बस्ने कन्फर्म भयो तपाईँ। तर
तर फेरि तर के भयो बलरामजी?
मलाई स्वकीय सचिव मात्रै होइन, मेरो लागि त एउटा केटी पनि खोजिदिनु पर्छ।
अनि बलरामजी, पहिलाको श्रीमती खोइ त?
पहिला गइहाल्यो नि मलाई छोडेर।
मेरो पनि त्यस्तै हालत छ बलरामजी। अब बिस्तारै बिस्तारै राजनीतिको जालो बुन्दै अगाडि बढ्नुपर्छ। अनि त्यसपछि त केटी भने केटी, पेटी भने पेटी।
कहाँ अट्क्यो अट्क्यो आउँदैन त। गुन्द्रुक उमालेर भएको नभएको सिन्का जति दाँतमा अड्किरहेछ, मासुभन्दा बढी अड्किरहेछ। अब के गर्नु? मासु पकाएको भए सलो सलो जान्थ्यो, त्यो पनि रायोको गुन्द्रुक भए त हुन्थ्यो नि। तोरीको गुन्द्रुक उमाल्न मरिचे।
खाना जान्नु पर्यो नि खानालाई। गुन्द्रुकलाई पनि मासु जस्तो गरी खाएपछि अनि त्यहाँ नअड्केर के अड्किन्छ त? अनि भेजिटेरियन हुनुको फाइदा तँलाई के थाहा? पहिला भेजिटेरियन भएर देखा न, अनि म जस्तै हुन्छेस्, हृष्टपुष्ट, हटिलो पोटिलो। यहाँ हेर त मलाई।
विष्णु
के भयो?
बाबा मेरो मुटु।
हजुर।
के को यता चेपारो घसेर हजुर गरिरा, यता कुरा सुन पहिले।
हस्, के कुरा हो भन्दा हुन्छ।
बाबा मेरो कुरा चाहिँ पहिला सुन न।
हस् जमुना, के कुरा भन न।
अझ हेर न, कान्छी अगाडि भएपछि त पालुङ्गोको साग ओइलाको जसरी लात्रुक लुत्रुक्कै भएर हाँस भन्छन्।
अब कान्छीबाट मायाको वर्षा हुन्छ, तँ जेठीबाट आधीभेरी ज्वालामुखीको वर्षा हुन्छ। के कुरा हो भन्।
बाबा पहिला यता मेरो कुरा सुन न।
त चुप लाग, अहिले जगल्टै माग्लिस् नि फेरि। म जेठी भएपछि पहिले जेठीको हक हुन्छ।
जेठीको कुरा एकदम ठिक हो।
के का जेठी कुरा ठिक हुनु नि, पहिला यता मेरो कुरा सुन। कान्छी भएपछि कान्छीको हक हुन्छ, किनभने कान्छी सधैँ बुढाको मनमा हुन्छ।
होइन होइन होइन, कान्छीको कुरा एकदम ठिक होला।
विष्णु
अनि तिमीहरू कति क्यार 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 गरिरहेको थियो, बासा झाङमा सारुङ करा जस्तो दुईटी कराछन् कराछन्, झन् मिलेर बस भनेर एउटै चुलो बनाइदिएको छु, खालि न्यु खोजेका छन्। के कुरा हो त्यो चाहिँ पहिला भन न मलाई। भात खाएर एकछिन बस्दा नि मलाई किचकिच गर्छन्।
मैले पकाएको भात कस्तो थियो?
विष्णु बाबा मैले भुक्लुक्क उमालेको गुन्द्रुक कस्तो थियो,
मैले बनाएको टमाटरको अचार कस्तो थियो?
अनि मैले माइतबाट ल्याएको भैँसीको घिउ कस्तो थियो नि?
तिमीहरू दुइटैले जे जे पकाएका थियौ, जे जे मलाई घिचाएका थियौ, त्यो सबै राम्रो छ, तर दुईटा कुरो चाहिँ यहाँ बर्बाद छ, त्यो मिलेको छैन कि। दुईटा कुरो चाहिँ के हो नि, त्यो भान्साको खाएको भाँडाकुँडा मान्ने काम र भित्र चुलो पोत्ने काम
के त्यो त अब तिम्रो डिपार्टमा पर्यो, मैले के गर्नु त? त्यही सहमतिमा त कान्छी ल्याउनु दिएको तिमीलाई।
हो नि। जेठीले भने एकदम ठिक हो,
मेरो मुटुले मलाई घरमा केही काम नलगाउने शर्तमा त म मेरो मुटुसँग आएको। हाई मुटु।
हो नि।
अझ चेपारो घसेर हो नि भन्दै नबस, काम धन्दा सकेर छिटो ड्युटी जाऊ, ढिलो आयो भनेर कारबाहीमा परौला।
हस् जेठी हस्
बेबी बिस्तारै घरको धन्दा सकेर जाऊ ल, फेरि मेरो बेबीलाई केही भयो भने तिम्रो कान्छी त मरिहाल्छ नि।
हस् हस्। अब तिमीहरू दाँत कोट्याएर बस, मलाई अफिस जान हतार भइसक्यो, अब गएर भाँडा माझ्छु, अनि त्यसपछि चाहिँ चुलो पोत्छु, त्यसपछि अफिस जान्छु। अब के हाल्ने? एउटा चाहिँ नि कम्मर दुख्यो भनेर भयो नि, अर्को चाहिँ नि टाउको दुख्यो के के भयो भनेर ठस्केर बस्ने होइन, मैले भनिदिएछु अहिले।
कम्मर दुख्ने तिम्रै कान्छीलाई हो के रो? यस्तो दीर्घरोगी बुढी ल्याएपछि यस्तै हुन्छ। मेरो त एउटा माइग्रेन मात्रै त हो नि, त्यो पनि तिम्रो कान्छीलाई देख्दाखेरि जाग्छ। के गर्नु त मैले?
ल ल ल, अनि अफिसबाट आउँदा केही ल्याउनुपर्छ पहिले भन है, मैले भन्दैछु।
त्यहाँ भरे अफिसबाट काम सकेर आउँदा मलाई एउटा एकदम महँगो खालको लिपस्टिक लिएर आउने नि।
ए
बाबा मलाई पनि यस्तै मरुन कलरको लिपस्टिक खास, मरुन कलरको, मरुन
के कलर? मरुनी? ए मरुन।
मर्ने कलर के? मर्ने कलर ल्याइदिनु, मर्ने कलर।
मरुनी।
ए ल ल ल ल ल हस्, मैले त्यही ल्याउँछु। ओहो मुटुमै हान्छ फेरि। ल ल ल ल ल, म अहिले भाँडा माझ्न गएँ है, चुलो सुलो यताउति।
हस् हस्।
तैँले अहिले हातले गरे पनि तँलाई केही थाहा छैन, सबै कुरा मलाई थाहा छ, किनकि म पुरानो बुढी के जेठी बुढी।
जेठी पुरानो भनेर धेरै फुइ नलगा। उहाँ 30-40 वर्षदेखि पुरानो नेताले देशमा के गर्छ भनेर छर्लङ्ग पारेर देखाइहाले, आखिर यही नयाँ नभई भएन।
त पनि धेरै फुइनला कान्छी। पुराना नेताहरूले गर्ने काम कुरो र लोग्ने स्वास्नीहरूको बीचमा हुने माया प्रेममा धेरै फरक हुन्छ।
खुब फुइलाउँछेस्।
होइन तिमीहरू त्यहाँ बसेर धेरै झगडा नगर त, कति भना भन्नु परेको कुकुर बेलाले जस्तो। तिमीहरूलाई त मैले सँगै राख्नै सक्दिनँ, अब फेरि छुट्याउँछु कि क्या?
यसको छेउमा बस्यो भने माइग्रेन झन् बढ्छ,
तेरो छेउमा बस्यो भने झन् मेरो कम्मर दुख्छ, त त त्यहीँ गएको ठिक छ।
खुस्के हड्डी दुखिहाल्छ नि।
तेरो छ नि सधैँ।
ए चुप लागेर चुप लागेर तिमीहरू कति गराएको? त्यो जेठीको माइग्रेन पनि म ठिक पारिदिन्छु, कान्छीको कम्मर पनि म ठिक पारिदिन्छु।
चुप लागेर बस।
मोबाइल खाएर बस।
विष्णु दाई
के कुरा हो भने हुन्छ
हजुर कता टाढै?
होइन? यी नजिकै
नजिकै? नजिकै के छ र त्यस्तो?
नजिकै के छ रे? तिम्रो टाउको छ। म उहाँ स्कुलमा चाहिँ नि काम गर्छु भन्ने कुरो थाहा छैन? थाहा भई थाहा भई सोधिराख्नुपर्छ। हुन त अफिस कार्यालयतिर काम गर्ने भए पो सबै कुरो भन्नु यसलाई। खालि चाहिँ नि यता कुरो उता लाछ, उता कुरो यता लाछ, यता कुरो लगाएर उता ल्याएर झगडा पारेको छ, उता कुरो झगडा ल्याएर यता पारेको छ, गाउँ भाँडेको छ। अनुहार हेर्दा सोझो देखेर के गर्नु? त्यो आगो बलिया ठाउँ लगाएर जोस्न पर्ने अनुहार छ।
आहा, अब यो अफिसतिर लाग्यो, म अब यसको घरतिर लाग्छु। आगो त बाल्नु पर्यो नि।
भैँसी जत्रो ज्यान छ ठेल्छे।
आफ्नो छ नि यत्रो कमिला जत्रो ज्यान,
चुप लाग है। इ अडेस लाग्न दे.
यहीँ अडेस लाउन आउनुपर्छ। उयो भित्रतिर अडेस लगाए नि हुन्छ नि।
बुढा खोज्नेको त अडेस मात्र होइन, यहाँ हड्डी भाँच्नुपर्छ,
मेरो बुढाले मलाई माया गर्छन् र पो आएकी छु त। अनि
हड्डी भाँच्नुपर्छ तेरो। अलि त आइज के अडेस लाग्छु म।
ओहो, म खम्मा हो,
अँ खमामा त के कम छेस?
लडाइन्छु म त।
के हो तिमीहरूको पारा? हँ, त्यसरी राति राति फोन गरेर बोलाउँदा आफूहरू नआएर त्यो डल्ले खुर्सानी जस्तो चिन्ने डल्ले गुइठे अकारमा फलेको फर्सी जस्तोलाई पठाएर त्यसो गर्नुहुन्छ? यो त भएन नि त।
ए भएन होइन त।
हो त, झन् यही आउँदो मुक्सिरमा दुइटीलाई नै फाइनल कुरा गरेर दुइटीलाई नै भित्राउँ भनेको उल्टो त्यो भुइँ कोटारे जस्तोलाई पो पठाए।
सरी नि त बलु जेठी, यिनले त मङ्सिरमा हामीलाई झ्याइ पार्ने रे त, के छ त विचार?
त्यही त कान्छी, अब माया गर्ने मान्छे यहाँसम्म आएपछि के नाइ भन्नु।
त्यही त
साँच्ची बलु, हामी दुईटीलाई माया गर्ने होइन त?
हो नि, म त तिमीहरूले जे चाहन्छौ त्यही किनिदिन्छु।
जेठी, हामीलाई माया गर्ने, हामीले जे भने त्यही किनिदिन्छु भन्नेलाई त भित्र लगेर एकचोटि चुम्माचाटी त गर्नै पर्यो।
हो हो, यहाँ बाहिर त हुँदैन के बलु, भित्र जाऊँ न, हामी तपाईँलाई चुम्मा चाटी गर्छौँ।
ए हो र, तङ्गी नगिनी चट, तङ्गी नगिनी चट, तङ्गी नगिनी चट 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 चट।
अर्काको बुढीलाई आँखा लाउने, जिस्काउने, अझ मक्सिरा बिहे गर्छु भन्ने होइन?
अझ माया गर्छु रे, अनि हामीले जे भने त्यही किनिदिन्छ रे, लोभ लालच देखाउने होइन। जेठी 1 2 3।
अय्या, के गरे यो?
होइन, यसलाई के भएछ? आफै अया भन्छ, फेरि के गरे भन्छ।
ओए त हामीलाई जिस्काउन आएको हो?
होइन होइन होइन, अहिले म गएँ है।
बरु हाँडी सफा होला, त्यसको अनुहार त्यत्रो कालो छ है कान्छी।
त्यही त।
अलि त आइज कान्छी, म अरे सक्छु ल भने मान भनेको।
हे यत्रो ज्यान छ अनि त्यहाँबाट।